Hello guys, welcome back to my हाम्रो एजुकेसन च्यानल। आजको यस भिडियोमा हामीले पढ्न जाँदैछौँ सेल्स एन्ड मार्केटिङ म्यानेजमेन्टको चाहिँ Public Relation and Media Management BBA 8 सेमेस्टरमा चाहिँ यो पढाइ भएको छ। युनिट 1 इन्ट्रोडक्सनको बारेमा पढ्न जाँदैछौँ। ल सुरु गरौँ है त। पब्लिक रिलेसन भनेको के हो? पब्लिक रिलेसन भन्नाले कुनै पनि संस्था र त्यसका पब्लिक आर्थिक जनसमुदायबीच राम्रो सम्बन्ध बनाउने र त्यसलाई चाहिँ कायम राख्ने प्रक्रिया हो। जब हाम्रो पब्लिक रिलेसन राम्रो छ भने नि पब्लिकहरूसँग त्यसले के गर्छ भने चाहिँ पोजिटिभ इमेज बनाउँछ, जनताको विश्वास जितिन्छ। त्यसपछि विभिन्न समूहहरूसँग चाहिँ प्रभावकारी रूपमा चाहिँ हामीले चाहिँ कम्युनिकेट गर्न सहयोग गर्छ। यहाँ चाहिँ हामीले पब्लिक मतलब भन्नाले सर्वसाधारणलाई जनाउँदैन। पब्लिक भन्नाले यहाँ चाहिँ सबै पक्षहरूलाई चाहिँ बुझिन्छ, जस्तै चाहिँ customer, employee, media, government, investor र सोसाइटीहरूलाई चाहिँ जनाउँछ। हामी सरल भाषामा भन्नुपर्दा चाहिँ पब्लिक रिलेसन भनेको जनतासँग राम्रो कम्युनिकेसन र रिलेसनसिप म्यानेज गर्ने काम हो। अब यसको डेफिनेसन भनौँ है, यो त यसको कन्सेप्ट अनि अगाडि पढ्यौँ। अब यसको चाहिँ डेफिनेसन, पब्लिक रिलेसन भनेको संस्था र त्यसका पब्लिक बीच आपसी समझदारी कायम गर्ने तथा राम्रो सम्बन्ध विकास गर्ने गरिने प्लान र कन्टिन्यू इफोर्ट हो। यो पब्लिक रिलेसन चाहिँ एकचोटि मात्र गरेर हुँदैन। पब्लिक रिलेसन निरन्तर रूपमा चाहिँ गरिरहने हो, गरिरहने योजना प्लान कार्य हो, जसले संस्था र जनताबीच विश्वास, सहयोग र राम्रो सम्बन्ध निर्धारण गर्छ। अब हामीले पढ्न जाँदैछौँ अब्जेक्टिभ्स अफ पब्लिक रिलेसन। फर्स्टमा छ टु क्रिएट गुड इमेज। पिआरले संस्थाको पोजिटिभ इमेज बनाउन मद्दत गर्छ। कुनै पनि संस्था जनताको नजरमा राम्रो, जिम्मेवार र विश्वासिलो देखिनु आवश्यक हुन्छ। अब यदि कुनै पनि संस्था जनताको अगाडि राम्रो देखिँदैन भने जनताले त्यो कम्पनी अथवा संस्थालाई पत्याउँदैन। जस्तै हामीले अब टाटा कम्पनीलाई हेऱ्यो भने कस्तो पोजिटिभ इमेज आउँछ, गुड इमेज आउँछ नि, त्यस्तै के कुनै पनि कम्पनीले सामाजिक सेवा गर्छ भने जनताले त्यस कम्पनीलाई राम्रो दृष्टिकोणले हेर्छन्। अनि सेकेन्ड छ to build public trust. पिआरले पब्लिकलाई संस्था, यसको प्रोडक्ट, सर्भिस र एक्टिभिटिजप्रति विश्वास गर्न सहयोग गर्छ। विश्वास बिना कुनै पनि संस्था लामो समयसम्म सफल हुन सक्दैन। अब हामीलाई चाहिँ अब संस्था चाहिँ लङ टर्मसम्म लानु छ, तर चाहिँ अब जनताहरूले चाहिँ पब्लिकले चाहिँ के गर्यो भने हामीलाई चाहिँ विश्वास गरेनन् भने चाहिँ त्यो चाहिँ संस्था लामो समयसम्म जाँदैन। लामो समयसम्म लानलाई जनताले हामीलाई विश्वास गर्नुपर्छ। विश्वास बिना संस्था चल्दैन। ब्याङ्कले समय समयमा सही सूचना दिन्छ भने ग्राहकहरूको ब्याङ्कप्रति ट्रस्ट बढ्छ। त्यसै अर्को थर्ड पोइन्ट छ टु मेन्टेन गुड रिलेसनसिप। पिआरले कस्टमर, इम्प्लोइ, मिडिया, गभर्मेन्ट र कम्युनिटीसँग स्वस्थ र राम्रो सम्बन्ध बनाउँछ। संस्थाले आफ्नो पब्लिकसँग राम्रो सम्बन्ध राखेमा समस्या कम हुन्छ र सहयोग बढी हुन्छ। जस्तै चाहिँ कलेजले स्टुडेन्ट र प्यारेन्टसँग राम्रो कम्युनिकेसन राख्छ भने मिसअन्डरस्ट्यान्डिङ कम हुन्छ। त्यसपछि फोर्थमा छ टु प्रोभाइड इन्फर्मेसन। पिआरले संस्थासँग सम्बन्धित महत्त्वपूर्ण जानकारी पब्लिकसम्म पुर्याउँछ। यसले पब्लिकलाई संस्थाले के गर्दैछ, कुन सर्भिस दिँदैछ वा के परिवर्तन हुँदैछ भन्ने कुरा थाहा दिन्छ। एक्जाम्पल चाहिँ कुनै अर्गनाइजेसनले नयाँ पोलिसी, नोटिस, इभेन्ट वा प्रोग्रामको जानकारी पब्लिकलाई दिएछ भने चाहिँ त्यसलाई चाहिँ हामीले भनिन्छ इन्फर्मेटिभ। अनि to handle rumors and misunderstanding. अब कसैले चाहिँ अब नेगेटिभ रुमर फैलाइदिएको छ हाम्रो संस्थाको बारेमा, अब त्यसलाई चाहिँ ट्याकल गर्नको लागि चाहिँ हामीले चाहिँ यस्तो हो, यो चाहिँ झुटो समाचार हो, यो यस्तो हो, हामीले चाहिँ यसो गरेको छैन भने संस्थाले नोटिसहरू यसरी भन्छ नि, त्यही नै हो। त्यसपछि त्यो अब कसैले अब नेगेटिभ पिआर गरिदियो, अब हामीलाई विश्वास छ यो संस्थाले यस्तो काम गर्दैन भनेपछि चाहिँ के हुन्छ, हामीलाई चाहिँ त्यो चाहिँ हटाउन सहयोग गर्छ। त्यसपछि टु सपोर्ट मार्केटिङ एक्टिभिटिज। पिआरले मार्केटमा गुडविल बनाउने काम गर्छ। गुडविल भनेपछि प्रोडक्ट बेच्न र प्रमोसन गर्न सजिलो हुन्छ। जब जुन संस्थाको गुडविल राम्रो छ नि, त्यसले चाहिँ आफ्नो प्रोडक्ट इजिली बेच्न सक्छ। कुनै ब्रान्डको राम्रो रेपुटेसन छ भने ग्राहकहरूले त्यसको प्रोडक्ट किन्न बढी तयार हुन्छन्।
जस्तै चाहिँ अब करेन्ट छ नि, अहिले चाहिँ नेपालको करेन्टको अब कुनै पनि प्रोडक्ट आउँछ, जस्तै करेन्ट चाउचाउ आयो, करेन्ट कुरकुरे आयो। अब करेन्टले जुन प्रोडक्ट निकाले पनि आउट अफ स्टक भइदिन्छ। कस्टमरले विश्वास छ, कस्टमरले किनिहाल्छन्, त्यो भन्न खोजेको। त्यसपछि टु म्यानेज क्राइसिस, पिआरले एक्सिडेन्ट, कम्प्लायन्स र स्ट्राइक, नेगेटिभ न्युज जस्ता क्राइसिस सिचुएसनमा संस्थालाई सही रूपमा चाहिँ रेस्पोन्स गर्न मद्दत गर्छ। क्राइसिसको समस्यामा सही कम्युनिकेसन भएन भने संस्थाप्रति पब्लिकको विश्वास घट्न सक्छ। एक्जाम्पल, कुनै ब्याङ्कको सिस्टममा प्रब्लम भयो भने पिआरले चाहिँ कस्टमरलाई सही सूचना र इन्फर्मेटिभ इन्फर्मेसन जानकारी दिएर चाहिँ यस्तो प्रब्लम आएको छ भनेर चाहिँ के गर्छ, इन्फर्म गर्छ। त्यसपछि टु इन्फ्लुएन्स पब्लिक ओपिनियन, पिआरले पब्लिकको एटिट्युड र ओपिनियनलाई अर्गनाइजेसनको पक्षमा सकारात्मक बनाउन मद्दत गर्छ, जसले जनताको सोचाइमा राम्रो प्रभाव पार्छ। एक्जाम्पल लिगम, कुनै संस्था इन्भाइरोमेन्ट फ्रेन्डली काम गर्छ भने पब्लिक ओपिनियन यस संस्थाप्रति पोजिटिभ हुन्छ। यही नै थियो हाम्रो अब्जेक्टिभ्स अफ पब्लिक रिलेसन। अब हामीले पढ्न जाँदैछौँ next, nature of public relation. यसको विशेषताहरू, यसको प्रकृतिहरू कस्तो छ। पहिला छ प्लान एक्टिभिटिज। पब्लिक रिलेसन एउटा प्लान एक्टिभिटिज हो। यो अचानक वा बिना तयारी गरिने काम होइन। संस्थाले पब्लिकसँग कम्युनिकेसन गर्नु अघि प्रपर प्लान, म्यासेज र मिडिया तयार गर्छ। एक्जाम्पल, कुनै कम्पनीले नयाँ प्रोडक्ट लन्च गर्नु अघि प्रेस कन्फरेन्सको योजना बनाउँछ। त्यसपछि कन्टिन्युस प्रोसेस। पिआर एक कन्टिन्युस प्रोसेस हो। यो एक पटक गरेर सकिने काम होइन। संस्थाले ट्रस्ट र गुडविल कायम राख्ने पब्लिकसँग नियमित रूपमा चाहिँ कम्युनिकेट गरिरहनु पर्दछ। एक्जाम्पललाई ब्याङ्कले के गर्छ, निरन्तर रूपमा चाहिँ नोटिस, रिपोर्ट र सोसल मिडिया अपडेट चाहिँ पब्लिस गरिरहन्छ। यसलाई भनिन्छ हाम्रो continuous process. Two way communication हुनुपर्छ। यहाँ चाहिँ टु वे कम्युनिकेसन आधारित हुनुपर्छ। यसमा चाहिँ अर्गनाइजेसनले पब्लिकलाई इन्फर्मेसन दिन्छ र पब्लिकबाट चाहिँ यसले चाहिँ फिडब्याक प्राप्त गर्छ। ल, कलेजले एक्जाम नोटिस पोस्ट गर्छ र स्टुडेन्टले क्वेसन सोध्छन् वा फिडब्याक दिन्छन्। त्यसपछि क्रिएट गुडविल। पिआरले अर्गनाइजेसनको गुडविल र रेपुटेसन बनाउन मद्दत गर्दछ। राम्रो पिआर सिस्टम भएमा चाहिँ मानिसहरूले अर्गनाइजेसनलाई पोजिटिभ रूपमा चाहिँ हेर्छन्। कुनै कम्पनीले सोसल सर्भिस गर्छ भने उसको पब्लिक रेस्पेक्ट प्राप्त हुन्छ, उसको चाहिँ पोजिटिभ पब्लिक रिलेसन चाहिँ हुन्छ। त्यसपछि based on trust and honesty. PR सधैँ ट्रस्ट, हनेस्टी र ट्रान्सपेरेन्सीमा आधारित हुन्छ। फल्स इन्फर्मेसनले अर्गनाइजेसनको इमेज बिगार्न सक्छ। त्यही भएर संस्थाले सधैँ साँचो बोलेका हुन्छन्, हनेस्टी हुन्छन्। त्यसपछि पब्लिक ओरिएन्टेड एक्टिभिटी। पिआरले पब्लिकको इन्ट्रेस्ट, ओपिनियन र एक्सपेक्टेसनमा ध्यान दिन्छन्। पब्लिकलाई असर पर्ने काम कहिल्यै गर्दैन, पब्लिकले चाहेको मात्र काम गर्छ। जस्तै कुनै बिजनेसले कन्ज्युमर कम्प्लाइन्टलाई चाहिँ अध्ययन गर्छ र आफ्नो सर्भिसलाई चाहिँ सुधार गर्छ। त्यसै के अर्को छ, सेभेनमा छ म्यानेजमेन्ट फङ्सन। पिआर एक महत्त्वपूर्ण म्यानेजमेन्ट फङ्सन हो। यसले चाहिँ पब्लिक ओपिनियन बुझेर म्यानेजमेन्टलाई राम्रो डिसिजन लिन मद्दत गर्दछ। जस्तै चाहिँ एउटा इक्जाम्पल लियौँ, म्यानेजमेन्टले पब्लिक फिडब्याक पाएपछि आफ्नो पोलिसीहरू चेन्ज गर्छ। यति थियो हाम्रो के थियो, नेचर अफ पब्लिक रिलेसन। अब हामीले पढ्न जाँदैछौँ process of public relation, public रिलेसनको प्रक्रिया। फर्स्ट स्टेप छ रिसर्च। रिसर्च पिआरको पहिलो स्टेप हो। यस स्टेपमा अर्गनाइजेसनले पब्लिकको ओपिनियन, एटिट्युड, प्रब्लम, निड र एक्सपेक्टेसनको अध्ययन गर्छ। यसले पब्लिकले अर्गनाइजेसनको बारेमा के सोच्छन् भन्ने कुरा थाहा पाउन मद्दत गर्छ। एक्जाम्पलका लागि कुनै कलेजले एक्जाम नोटिस, फी र फेसिलिटिजबारे स्टुडेन्टबाट फिडब्याक कलेक्ट गर्छ। त्यसपछि सेकेन्डको छ प्लानिङ, योजना निर्माण। रिसर्चपछि अर्गनाइजेसनले चाहिँ प्रपर पिआर प्लान बनाउँछ। यसमा objective, target public, message, media, time र बजेट निर्धारण गरिन्छ। प्लानिङले पिआर एक्टिभिटिजलाई इफेक्टिभ बनाउन मद्दत गर्दछ। एक्जाम्पल, कुनै कम्पनीले आफ्नो इमेज सुधार गर्न सोसल सर्भिस प्रोग्राम गर्ने र त्यसबारे पब्लिक के अरे त्यसबाट न्युज पब्लिस गर्ने योजना बनाउँछ।
त्यसपछि कम्युनिकेसन। कम्युनिकेसन पिआरको मुख्य स्टेप हो। यस स्टेपमा अर्गनाइजेसनले प्लान म्यासेजलाई सुइटेबल मिडिया मार्फत पब्लिकसँग पठाउँछ। म्यासेज क्लियर हुनपर्छ, ट्रु हुनपर्छ, सिम्पल हुनपर्छ र अन्डरस्ट्यान्डेबल हुनुपर्दछ। कुनै ब्याङ्कले फेसबुक, एसएमएस र न्युज पेपर मार्फत कस्टमरलाई न्यू डिजिटल ब्याङ्किङ सर्भिसको बारेमा जानकारी दिन्छ भने त्यसलाई हामीले भनिन्छ कम्युनिकेसन। कम्युनिकेसन चाहिँ सधैँ के हुन्छ, टु वे कम्युनिकेसन हुनुपर्दछ। अनि फिडब्याक। फिडब्याक भन्नाले पब्लिकबाट रेस्पोन्स, सजेसन र क्वेसन वा रियाक्सन प्राप्त गर्नु हो। यसले अर्गनाइजेसनलाई म्यासेज सही रूपमा चाहिँ बुझियो कि बुझिएन भन्ने कुरा थाहा पाउन मद्दत गर्छ। एक्जाम्पल, कुनै कम्पनीले नोटिस पब्लिस गरेपछि कस्टमरले सोसल मिडियामा कमेन्ट गर्छन् वा क्वेसन सोध्छन्, त्यसलाई चाहिँ राम्ररी हेर्छ, बुझ्छ र त्यसलाई चाहिँ अर्कोचोटि चाहिँ त्यसलाई चाहिँ इम्प्रुभ गर्छ। त्यसपछि अर्को छ इभ्यालुएसन। इभ्यालुएसन पिआरको अन्तिम स्टेप हो। यस स्टेपमा अर्गनाइजेसनले पिआर एक्टिभिटिजले आफ्नो अब्जेक्टिभ एचिभ गर्यो कि गरेन भनेर चेक गर्छ। यदि अब्जेक्टिभ एचिभ गरेन भने चाहिँ किन गरेन, के कारणले गरेन भने स्टडी गर्छ र गर्यो भने चाहिँ नेक्स्ट काममा जान्छ। कुनै कलेजले सोसल मिडिया र एसएमएस नोटिस प्रयोग गरेपछि स्टुडेन्टले एक्जाम इन्फर्मेसन टाइममा पाए कि पाएनन् भनेर चाहिँ चेक गर्छ। यही नै थियो हाम्रो process of PR. Marketing communication system भनेको चाहिँ बिजनेसले आफ्ना टार्गेट कस्टमरसँग कम्युनिकेट गर्ने प्रक्रिया हो। यसको उद्देश्य कस्टमरलाई प्रोडक्ट, सर्भिस, ब्रान्ड वा अर्गनाइजेसनको बारेमा चाहिँ इन्फर्म गर्नु, रिमाइन्ड गर्नु हो। ल, यसको सरल भाषामा बुझ्दा मार्केटिङ कम्युनिकेसन सिस्टम भन्नाले विभिन्न कम्युनिकेसनको टुल्स प्रयोग गरी कस्टमरसम्म मार्केटिङ म्यासेज पुर्याउने सिस्टम हो। जस्तै चाहिँ फेसबुक पोस्ट युज गरेर चाहिँ हामीले चाहिँ आफ्नो प्रोडक्टको बारेमा कस्टमरसँग पुर्याउन सकिन्छ, एडभर्टाइजमेन्ट गरेर सकिन्छ, एसएमएस गरेर सकिन्छ, इमेल गरेर सकिन्छ, न्युज पेपर गर्न सकिन्छ, युट्युब भिडियोबाट सकिन्छ, पोस्टरबाट सकिन्छ। यही नै हो। मार्केटिङ कम्युनिकेसनले के गर्छ? मार्केटिङ कम्युनिकेसनले कस्टमरलाई प्रोडक्टको बारेमा जानकारी दिन्छ, त्यसका बेनिफिट बुझाउँछ र पर्चेस डिसिजन लिन सहयोग गर्छ। अर्थात् कस्टमरले कुनै प्रोडक्ट किन्ने कि नकिन्ने भन्ने निर्णय गर्ने नै मार्केटिङ कम्युनिकेसनले प्रभाव पार्छ। एक्जाम्पल, कुनै कलेजले बिबिए एडमिसन ओपन भएको जानकारी फेसबुक पोस्टर र म्यासेज मार्फत दिन्छ भने त्यो मार्केटिङ कम्युनिकेसन हो। यसले के के जोड्छ? मार्केटिङ कम्युनिकेसन सिस्टममा निम्न कुराहरू जोडिन्छ, जस्तै चाहिँ कम्पनी हुन्छ, कम्पनीको एउटा प्रोडक्ट हुन्छ, प्रोडक्ट चाहिँ म्यासेज हुन्छ, त्यसबाट चाहिँ मिडिया र कस्टमरसँग पुऱ्याउँछ। अर्थात् कम्पनीले आफ्नो प्रोडक्ट वा सर्भिसको बारेमा म्यासेज तयार पार्छ, मिडियाको माध्यमबाट कस्टमरसम्म पुर्याउँछ। यही नै हो कस्टमर। त्यसपछि अब element of marketing communication system. Marketing communication सिस्टममा म्यासेज कम्पनीबाट कस्टमरसम्म पुग्ने क्रममा विभिन्न तत्त्वहरूको प्रयोग हुन्छ। ती तत्त्वहरू कम्युनिकेसनलाई प्रभावकारी बनाउँछ। जस्तै चाहिँ सेन्डर चाहिँ हाम्रो के हुन्छ, सेन्डर भन्नाले कम्पनी वा मार्केटर हो, जसले चाहिँ कन्ज्युमरलाई म्यासेज पठाउँछ। जस्तै चाहिँ यहाँ जुनै पनि कम्पनी हुनसक्छ, एनसेल हुनसक्छ, कोका कोला हुनपर्छ, नेपाल ब्याङ्क हुन्छ, कलेज हुन्छ, एडिस आदि चाहिँ सेन्डर हुन सक्छन्। म्यासेज, अब म्यासेज के हुनसक्छ? म्यासेज भनेको कम्पनीले कस्टमरलाई दिन चाहेको इन्फर्मेसन वा आइडिया हो। यसमा चाहिँ product feature, price, offer, discount, new service, brand image आदि कुराहरू पर्न सक्छन्। जस्तै चाहिँ अब कलेजले चाहिँ अब एडमिसन ओपन गर्यो, 20% डिस्काउन्ट छ। त्यसपछि अब ब्याङ्कहरूले चाहिँ के गर्छ, न्यू ब्याङ्किङ सर्भिस एभाइलेबल छ भनेर चाहिँ गर्छन् भने चाहिँ त्यो चाहिँ इक्जाम्पल भयो। त्यसपछि इन्कोडिङ भनेको आइडियालाई वर्ड, पिक्चर, सिम्बल, भिडियोमा चाहिँ एडभर्टाइजमेन्टमा परिवर्तन गर्नु हो। अर्थ कम्पनीको सोच वा इन्फर्मेसनलाई कस्टमरले बुझ्ने फर्ममा बनाउनु इन्कोडिङ हो। जस्तै चाहिँ फेसबुक एड बनाउनु, पोस्टर बनाउनु, टिभी कमर्सियल बनाउनु, स्लोगन तयार गर्नु हो। त्यसपछि अर्को छ मिडिया च्यानल। अब मिडिया च्यानल भनेको म्यासेज कस्टमरसम्म पुर्याउने माध्यम हो। TV, radio, newspaper, social media इटिसीहरू चाहिँ पर्दछ। त्यसपछि रिसिभर। रिसिभर भनेको टार्गेट कस्टमर वा अडियन्स हो जसले चाहिँ म्यासेज प्राप्त गर्छन्। स्टुडेन्ट हुनसक्छ, प्यारेन्ट हुनसक्छ, बिजनेस पिपुल, ब्याङ्क कस्टमर आदि चाहिँ हुनसक्छ। डिकोडिङ भनेको रिसिभरले म्यासेजलाई चाहिँ बुझ्ने प्रक्रिया हो। कम्पनीले पठाएको म्यासेज कस्टमरले आफ्नो अन्डरस्ट्यान्डिङ अनुसार बुझ्छ। कस्टमरले 20% डिस्काउन्ट अफर छ भनेर बुझ्नु डिकोडिङ हो। त्यसपछि फिडब्याक भनेको कस्टमरले म्यासेज पाएपछि दिने रेस्पोन्स हो। Like, comment, inquiry, purchase, complaint, suggestion आदि जस्तालाई चाहिँ हामीले चाहिँ फिडब्याक भनिन्छ। अनि नोइज भनेको कम्युनिकेसनमा मिसअन्डरस्ट्यान्डिङ सिर्जना गर्ने डिस्टर्बेन्स हो। नोइजले म्यासेज सही रूपमा चाहिँ बुझ्न समस्या ल्याउँछ। Poor internet, unclear message, wrong information, language problem अरू अरू चाहिँ हुनसक्छ। यही नै हो हाम्रो चाहिँ मार्केटिङ कम्युनिकेसनको इलिमेन्टहरू भन्न पनि सकिन्छ, प्रोसेस पनि भन्न सकिन्छ। अब हामीले पढ्न जाँदैछौँ tools of marketing communication system. टुल्सहरू के के, साधनहरू के के युज गर्छ। अब एडभर्टाइजमेन्ट भनेको प्रोडक्ट, सर्भिस वा आइडियालाई प्रमोट गर्ने प्रक्रिया हो। यहाँ चाहिँ यस प्रक्रियामा के गरिन्छ भने चाहिँ हामीले चाहिँ पेड फर्म अफ कम्युनिकेसन हो गरिन्छ। जस्तै पैसा तिरेर चाहिँ हामीले चाहिँ एडभर्टाइजमेन्ट गरिन्छ। यसमा कम्पनीले पैसा तिरेर आफ्नो म्यासेज कस्टमरसम्म पुऱ्याउँछ। जस्तै चाहिँ टिभी एड हुनसक्छ, फेसबुक एडहरू चाहिँ हुनसक्छ। त्यसै अर्को छ सेल्स प्रमोसन। सेल्स प्रमोसन भनेको चाहिँ सेल्स बढाउन कस्टमरलाई दिने छोटो अवधिको इन्सेन्टिभ्स बुझिन्छ। जसले चाहिँ कस्टमरलाई चाहिँ तुरुन्तै प्रोडक्ट किन्ने मोटिभेट गर्ने हो। डिस्काउन्ट दिएर हुनसक्छ कि कुपन दिएर हुन्छ कि बाई वान गेट वान दिएर हुन्छ कि यस्तै अफरहरू दिएर चाहिँ गर्ने हो। त्यसै पब्लिक रिलेसनले अर्गनाइजेसनको गुडविल, ट्रस्ट र पोजिटिभ इमेज बनाउन मद्दत गर्दछ। यसले अर्गनाइजेसन र पब्लिक बिच राम्रो सम्बन्ध कायम गर्छ। त्यसै अर्को छ पर्सनल सेलिङ। पर्सनल सेलिङ भन्नाले सेल्स पर्सन र कस्टमर बिच हुने फेस टु फेस कम्युनिकेसन बुझिन्छ। यसमा सेल्स पर्सनले कस्टमरलाई प्रोडक्ट वा सर्भिसको बारेमा प्रत्यक्ष रूपमा सम्झाउँछ। सेल्स पर्सनले कस्टमरलाई इन्सुरेन्स पोलिसी एक्सप्लेन गर्नु एक्जाम्पल चाहिँ यो भयो। त्यसै डाइरेक्ट मार्केटिङ भन्नाले सिलेक्टेड कस्टमरसँग डाइरेक्ट कम्युनिकेसन गर्नु हो। यसमा चाहिँ कम्पनीले कस्टमरलाई सिधै म्यासेज पठाउँछ। एक्जाम्पल इमेल, फोन कल, म्यासेजहरू चाहिँ पर्छ। त्यसै अर्को छ डिजिटल मार्केटिङ। डिजिटलको टुल्सहरू युज गरेर चाहिँ कस्टमरसँग आफ्नो इन्फर्मेसन पुऱ्याउने, कस्टमरसँग कम्युनिकेट गर्ने नै भयो डिजिटल मार्केटिङ। यही नै भयो हाम्रो। त्यसपछि important of marketing communication system, यो किन इम्पोर्टेन्ट छ? It inform customer about product and service. यसले चाहिँ के गर्छ भने चाहिँ हाम्रो प्रोडक्ट र सर्भिसको बारेमा चाहिँ कस्टमरसँग पुऱ्याउँछ, जानकारी दिन्छ। त्यही भएर चाहिँ हाम्रो चाहिँ मार्केटिङ कम्युनिकेसन सिस्टम चाहिँ इम्पोर्टेन्ट छ। जस्तै चाहिँ अब कलेजले बिबिए एडमिसन ओपन भएको जानकारी फेसबुक र पोस्टर मार्फत दिन्छ। त्यसपछि it create awareness about the brand. यसले कस्टमरलाई ब्रान्ड चिनाउन मद्दत गर्दछ। जब कस्टमरले बारम्बार ब्रान्डको नाम, लोगो र एडभर्टाइजमेन्ट देख्छ तब ब्रान्ड अवेरनेस बढ्छ। कोको कोलाको एडभर्टाइजमेन्ट धेरै देख्दा मानिसले ब्रान्ड सजिलै सम्झिन्छ। त्यसपछि it persuades customer to buy the product. यसले चाहिँ कस्टमरलाई चाहिँ प्रोडक्ट किन्न मोटिभेट गर्दछ, किन्न चाहिँ प्रोत्साहन गर्दछ। त्यसपछि it remind the customer about the company and it offer. यसले कस्टमरलाई कम्पनी, प्रोडक्ट र अफरको बारेमा बारम्बार सम्झाइरहन्छ। यसबाट कस्टमरको मनमा चाहिँ ब्रान्ड रहिरहन्छ। त्यसपछि it helps to build brand image and goodwill. Marketing communication सिस्टमले कम्पनीको राम्रो इमेज र गुडविल बनाउन मद्दत गर्छ। त्यसपछि अर्को छ it support sales and market growth. Effective कम्युनिकेसनले कस्टमरलाई प्रोडक्ट किन्न प्रेरित गर्छ। यसले चाहिँ सेल्स बढाउँछ र मार्केट ग्रोथमा सहयोग गर्छ। त्यसै it helps to compete with competitor. मार्केटमा धेरै कम्पिटिटर हुन्छन्। मार्केटिङ कम्युनिकेसनले आफ्नो प्रोडक्ट अरूभन्दा राम्रो छ भनेर कस्टमरलाई बुझाउन मद्दत गर्दछ। एक्जाम्पल चाहिँ मोबाइल कम्पनीले आफ्नो नेटवर्क डेटा अफर वा प्राइसको प्रमोसन गर्छ। It build long term customer relationship. Marketing कम्युनिकेसनले चाहिँ के गर्छ भने चाहिँ कस्टमरसँग निरन्तर चाहिँ कन्ट्याक्ट गर्छ।
जसले चाहिँ अब राम्रोसँग कम्युनिकेट गर्यो भने के हुन्छ, टु वे कम्युनिकेसन हुन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ, लङ टाइमसम्म रिलेसन चाहिँ बढ्दै जान्छ। त्यसपछि अब हामीले पढ्न जाँदैछौँ मोडल अफ कम्युनिकेसन। फर्स्टमा छ लिनियर मोडल अफ कम्युनिकेसन। यसमा के हुन्छ भने यस मोडलमा म्यासेज सेन्डरबाट सुरु भएर रिसिभरसम्म पुग्छ। यसमा चाहिँ फिडब्याकलाई धेरै महत्त्व दिँदैन। सेन्डर, म्यासेज, च्यानल, रिसिभर हुन्छ। अर्थात् सन्देश पठाउने व्यक्तिले म्यासेज तयार गर्छ, च्यानल मार्फत पठाउँछ र रिसिभरले त्यो म्यासेज प्राप्त गर्छ। इलिमेन्ट अफ लिनियर मोडल के हुन्छ, एउटा सेन्डर हुन्छ। सेन्डर भनेको चाहिँ सेन्डर भनेको म्यासेज पठाउने व्यक्ति, संस्था वा स्रोत हो। Company, teacher, college, bank etc चाहिँ एक्जाम्पल भए। त्यसै म्यासेज भनेको सेन्डरले पठाएको इन्फर्मेसन, आइडिया, फिलिङ वा ओपिनियन हो। त्यसै च्यानल भनेको म्यासेज पठाउने माध्यम हो। त्यसै रिसिभर भनेको म्यासेज प्राप्त गर्ने व्यक्ति वा ग्रुप हो। त्यसै नोइज भनेको चाहिँ अब नोइज भनेको कम्युनिकेसन प्रोसेसलाई असर पार्ने डिस्टर्बेन्स हो। यसलाई चाहिँ हामीले चाहिँ लिनियर उस भनिन्छ। यो चाहिँ वान वे कम्युनिकेसन हुन्छ। जस्तै चाहिँ अब कलेज भनेपछि सेन्डर भयो। एउटा इक्जाम्पल है, कुनै कलेजले आफ्नो फेसबुक पेजमा एक्जाम नोटिस पब्लिस गर्छ, स्टुडेन्टले त्यो नोटिस पढ्छ भने चाहिँ यो चाहिँ के भयो, लिनियर मोडल भयो। कलेज भनेको सेन्डर भयो, एक्जाम नोटिस भनेको म्यासेज भयो, फेसबुक भनेको च्यानल भयो र स्टुडेन्ट भनेको रिसिभर भयो। यो चाहिँ सेन्डर, म्यासेज, च्यानल र रिसिभर हुन्छ। अनि टु स्टेप कम्युनिकेसन भनेको चाहिँ सेन्डर र रिसिभरको टु वे कम्युनिकेसन हुन्छ। यहाँ चाहिँ फिडब्याक हुन्छ भनेको के। यस मोडल अनुसार पहिला म्यासेज मास मिडिया मार्फत ओपिनियन लिडरसम्म पुग्छ, त्यसपछि ओपिनियन लिडरले त्यो म्यासेज बुझेर जेनरल पब्लिकलाई प्रभाव पार्छ। मास मिडिया, ओपिनियन लिडर र जेनरल पब्लिक। यस मोडलमा मानिसहरू डाइरेक्ट मिडिया म्यासेजभन्दा आफूले विश्वास गर्ने व्यक्तिबाट बढी प्रभावित हुन्छन्। ओपिनियन लिडर भनेका ज्ञान, अनुभव, पपुल्यारिटी वा इन्फ्लुएन्स भएका व्यक्तिहरू हुन् जसले अरू मानिसहरूको सोचाइ र निर्णयमा प्रभाव पार्न सक्छन्। इलिमेन्ट अफ टु वे हुन्छ, एउटा मास मिडिया हुन्छ, त्यसपछि ओपन लिडर हुन्छ, त्यसपछि जेनरल पब्लिक हुन्छ। यिनी नै भए एलिमेन्टहरू। अब डिफ्रेन्ट बिट्विन त हजुरले अब एक्सप्लेन गर्न सकिन्छ। लिनियर चाहिँ अब सेन्डर हुन्छ र रिसिभर हुन्छ। यहाँ चाहिँ टु वे कम्युनिकेसन हुन्छ। यसमा चाहिँ वान वे फ्लो हुन्छ भने चाहिँ यहाँ टु वे फ्लो हुन्छ। यहाँ चाहिँ फिडब्याक हुँदैन, यसमा चाहिँ फिडब्याक हुन्छ। यसमा मेन फोकस भनेको सेन्डर म्यासेजमा बढी फोकस हुन्छ, यता चाहिँ ओपिनियन लिडर र पब्लिक इन्फ्लुएन्समा बढी फोकस हुन्छ। यही नै छ, हजुरले पढ्न सक्नुहुन्छ। आजको लागि चाहिँ यति नै। Thank you so much guys.